हेलो my पगलाहरू, स्वागत छ तपाईहरुलाई you think क्रेजीमा। सो आज चाहिँ हामी क्लास 12 को डेरिभेटिभको लेक्चर नम्बर 3 पढ्नेछौँ है। र यो लेक्चर एकदमै इम्पोर्टेन्ट हुनेछ। हुन त डेरिभेटिभको जुन हाइपरबोलिक फंक्सनको छ यो सबैको फर्मुला मैले फर्स्ट लेक्चरमा लेखाइदिएको छु। फर्मुला लगाउन जानेपछि सिद्धियो, बाँकी सबै 11 क्लासकै मेथडहरू हो के, खालि फर्मुला मात्र नयाँ हो। सो फर्मुलाको कुराहरू मैले सबै गराइसकेको छु। I hope तिमीले लेक्चर 1 हेरेको होला, लेक्चर 2 पनि हेर्नुहोस् र लेक्चर 3 सम्म आउनुहोस्। ओके ल, सो एकदम बेस ए हे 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 ध्यान यहाँ हुनुपर्छ। ओके ल, सो फर्स्ट क्वेसन एकचोटि हेरिहालौँ त। फर्स्ट क्वेसन कस्तो छ पहिला यहाँ हेरौँ है। के छ, सेक हाइपरबोलिक छ र यसको ठिटा हो के, यो एङ्गल हो के। जसरी सेक ठिटा हुन्थ्यो नि पहिला, ओके सो अहिले ठिटा नभनेर यसको ठाउँमा हाम्रो ट्यान इन्भर्स एक्स दिएको छ र हाइपरबोलिक त हाम्रो यो क्वेसन यो च्याप्टरै हाइपरबोलिकवाला छ त हाइपरबोलिक लगाइदियो, यति मात्र हो कि। So what you need to बुझ्नु के पर्छ, यो भनेको ठिटा हो कि, मतलब कि यो जुन छ नि यो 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 ठिटा हो, एङ्गल हो। ल ठिक छ, ओके। नत्र लगाइदिने फेरि मल्टिप्लिकेसन फर्मुला, प्रडक्ट रुल लगाइदिने अनि बिग्रिहाल्छ हो। म्याक्सिमम् स्टुडेन्टले मिस्टेक गर्ने टाइम प्रडक्ट रुल लगाउने होइन। अब यहाँ ध्यान देऊ है। सो सिम्पली सल्युसन हामी लेख्छौँ र एकचोटि यहाँ ध्यान देऊ है। y equal to sec, एकदमै इजी छ के सबै क्वेसनहरू। ओके यति इजी छ नि कुरै छोडिदेऊ के। 12 क्लासको स्टार्टिङबाट पनि पढ्न सक्छौ तिमी मसँग। ओके यदि तिमी 12 क्लासमा छौ भने गल्तीले पनि मेरो क्लास मिस नगर है, मैले भनिदिएको छु है, केमिस्ट्री र म्याथको। ओके सो हामी dy by dx sec hyperbolic tan inverse x गर्छौँ। अब तिमीहरूलाई राम्ररी थाहा छ, यो यदि एङ्गल छ भने तल तलको बेस बनाउनु पर्छ। Sec hyperbolic tan inverse x by d tan hyperbolic x into d tan hyperbolic x by dx हुन्छ। ओके यो बेस सेम भए पो हामीले यो फर्मुला युज गर्न सक्छौँ। सो मलाई अब भनिदेऊ त, यो बेस र यो बेस सेम छ भने अब हामीले फर्मुला लगाउन मिल्छ कि मिल्दैन बताऊ। कुन सेकको फर्मुला के हुन्छ ल, सेक हाइपरबोलिकको फर्मुला के हुन्छ? सेक हाइपरबोलिक फर्मुला तिमीलाई थाहा होला। सेक हाइपरबोलिक एक्स, एक्सको ठाउँमा के लेख्ने? ट्यान इन्भर्स एक्स लेख्ने। र एउटा भनेको टिएन ट्यान हाइपरबोलिक एक्स, एक्सको ठाउँमा के लेख्ने? यो एक्सको ठाउँमा छ भने ट्यान हाइपरबोलिक एक्स लेख्ने, ठिक छ। र माइनस एउटा अगाडि हुन्छ, यो फर्मुला भयो। अब यसको फर्मुला के छ ल बताउ त मलाई। यसको फर्मुला इन्भर्सको फर्मुला ट्यान इन्भर्स एक्सको फर्मुला के छ? 1 by 1 minus x square. थाहा छ, मैले लेखाइदिएको छु फर्मुला, पल्टाएर हेर, सेम टु सेम यही फर्मुला हुन्छ। छ सिद्धियो, यही हो यसको एन्सर। सकिन्छ, अगाडि बढौँ म, भयो अगाडि बढ्छु। ओके नेक्स्ट क्वेसन हेर त। नेक्स्ट क्वेसन पनि यस्तै छ, सल्युसन लेख, बहुत इजी क्वेसनहरू छ। Y equal to sec hyperbolic x minus cos hyperbolic x छ। सो हामी dy by dx गर्छौँ, d by dx गर्छौँ, सेक हाइपरबोलिक इन्भर्स x छ र d by dx गर्छौँ cos, म एक स्टेप जम्प गरिदिएँ ल। अब यहाँ हेरौँ त। सो यो सेक हाइपरबोलिक इन्भर्सको फर्मुला के छ ल भन त। सेक हाइपर तिमीलाई याद छ, -1 रुट अन्डर x छ, 1 माइनस एक्स स्क्वायर छ। फर्मुला थाहा छ, फर्मुला याद छ सबैलाई, I hope तिमीहरूलाई याद होला। अब यहाँ हेरौँ त, माइनस यो यसको पनि फर्मुला हो, सिम्पली खालि फर्मुला त लाउने हो नि। ल कसको फर्मुला के हो? कस हाइपरबोलिक इन्भर्सको फर्मुला के हो? कसको formula 1 by root under x square minus 1। थाहा छ? ल भन, यो फर्मुला थाहा छ, सिद्धियो, यही यसको एन्सर हो, सिद्धियो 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 सिद्धियो। ल नेक्स्ट क्वेसनमा जाउँ त। नेक्स्ट क्वेसनमा ओके आर्क। अब सुन है, आर्कको मिनिङ चाहिँ बुझ है। आर्क भनेको केही पनि होइन, केही पनि होइन, यसलाई एरो हान, यसको आर्क भनेको एरो हान्ने के, जुन यो एरो जुन छ नि, यो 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 जुन छ हो, यो जुन छ यसलाई हामीले इन्भर्स गरिदिने है, यसलाई हामीले इन्भर्स बनाइदिने, मतलब कि यसलाई हामीले यसरी लेख्ने कि tan inverse sine hyperbolic x, यसरी लेख्न पाइन्छ क्या। यो क्वेसनलाई हामीले यसरी लेख्न पाइन्छ क्या। कुरा बुझ्यौ? अब यहाँ तिमी ध्यान देऊ है, एउटा एक स्टेप ध्यान देऊ है। यो हाइपरबोलिकवाला छैन, यो 11 क्लासवाला फर्मुला छ। तिमीलाई 11 क्लासको फर्मुला थाहा छ। यदि तिमीलाई टिएन ट्यान इन्भर्स एक्स भनिदियो र डिएक्स भनिदियो भने यो 11 क्लासवाला फर्मुला हो। यो फर्मुला याद छ तिमीलाई? के हुन्छ यसको formula? 1 by 1 plus x square हुन्छ, थाहा छ? यो 11 क्लासवाला फर्मुला हो के, यो हाइपरबोलिक छैन, यहाँ कन्फ्युजन हुन्छ स्टुडेन्टले कन्फ्युजन हुने पोइन्ट यहाँ हो। ओके ल, सो अब यो क्वेसनलाई गरौँ त। Dy by dx equal to d by dx tan tan inverse Sine hyperbolic x, hyperbolic inverse, ल ट्यान हाइपरबोलिकको इन्भर्स भइदियो भने यसको फर्मुला चाहिँ फेरि फरक छ, 1 by 1 minus x square हो के, माइनसवाला भइहाल्छ के, थाहा छ मैले लेखाइदिएको छु फर्मुला। हाइपरबोलिकको इन्भर्स भयो भने यहाँ माइनस भइहाल्छ, यदि नर्मल खालको 11 क्लासको फर्मुला हुन्छ भने यहाँ हुन्छ, प्लस हुन्छ। कुरा ठिक छ। यो दुईटा फर्मुला डिफ्रेन्ट डिफ्रेन्ट छ है। हाइपरबोलिकको माथि इन्भर्स भनेको यो फर्मुला हो र हाइपरबोलिकको माथि इन्भर्स नहुनु भनेको यो फर्मुला हो। यो कुरा तिमीले म्याटर गर्छ है, एकदम याद राख है यो सानो सानो कुराहरू। ल अब त सिद्धियो, अब यो त ठिटा हो, तिमीलाई थाहा नै छ। सो यसको हामी के बनाउँछौँ, बेस बनाउँछौँ, tan inverse sine hyperbolic x होइन, साइन हाइपरबोलिक नै थियो, डिभाइड बाई यहाँ तल पनि साइन हाइपरबोलिक एक्स नै बनाउनु पर्यो, एक स्टेप चेन्ज पनि जानु पर्यो, साइन हाइपरबोलिक डिएक्स। ल सिद्धियो। सो यो भनेको 11 क्लासको फर्मुला आउने कि 12 क्लास आउने, ल भनौँ है। अहिले ठिटामा के छ, पहिला एक्स हुन्थ्यो, अहिले साइन हाइपरबोलिक एक्स छ, कुनै फरक पर्दैन। सो यहाँ 1 बाई 1 प्लस हेर यो फर्मुला आउनु पर्यो कि, त अहिले एक्स हुँदाखेरि यहाँ एक्स स्क्वायर हुन्छ, यहाँ आलु हुँदाखेरि यहाँ आलु स्क्वायर हुन्छ, तर यहाँ साइन हाइपरबोलिक एक्स छ भने यहाँ साइन हाइपरबोलिकको स्क्वायर हुन्छ। सो यहाँ हामीले के लेख्नुहुन्छ, साइन हाइपरबोलिकको स्क्वायर, ठिक छ। अरे भाइ एक्स हुँदाखेरि एक्स लेख्छौ, अहिले के छ बेसमा साइन छ त साइन लेख्ने, साइन हाइपरबोलिक, ओके इन्टु, र यसको त तिमीलाई थाहा नै छ साइनको के हुन्छ, कस हाइपरबोलिक एक्स हुन्छ। ल यही यसको एन्सर हो। यसलाई अझै पनि पर्फेक्ट लेख्छौ भने cos hyperbolic x 1 plus sine hyperbolic एक्सको whole square छ भने हाइपरबोलिकको स्क्वायर पनि लेख्दा हुन्छ। ल यो पनि तिम्रो पर्फेक्ट एन्सर। ओके, नत्र यसलाई अर्को पनि के गर्न मिल्छ, यहाँ हेर त cos hyperbolic x divide by, यसलाई चाहिँ हामीले यो पनि लेख्न मिल्छ, कस हाइपरबोलिक स्क्वायरको एक्स पनि लेख्न मिल्छ हैन, यो पनि लेख्न मिल्छ। अब हामी के गर्न मिल्छ, एउटा कस हाइपरबोलिक एउटा कस हाइपरबोलिक काटिदिउँ, बाँकी के बच्छ, कस हाइपरबोलिक एक्स मात्र बाँकी बच्छ। र यो भनेको के हो, 1 बाई कस भनेको के हो, सेक हाइपरबोलिक एक्स हो। सिद्धो, यो हाम्रो एन्सर भयो, किताबको एन्सर चाहिँ यो भयो, ठिक छ। ल डन, नेक्स्ट क्वेसन छ है, के छ, y equal to 2 tan inverse x र tan tan 1/2 छ र एक्स छ। पहिला यहाँ ध्यान दिऊ है। सो के हुन्छ, पहिला डेरिभेटिभ गरौँ त, dy by dx हैन, d by dx, यो 2लाई मैले बाहिर फालिदिएँ, कन्सट्यान्ट थियो, tan hyperbolic inverse tan 1/2 र एक्स छ। सो अहिले के हुन्छ, हामीले बेस बनाउनु पर्ने हुन्छ। ल बेस बनाउँ त एकचोटि, हाइपरबोलिक इन्भर्स tan 1/2 x छ, तल पनि tan tan 1/2 x नै हुन्छ र यता पनि tan tan 1/2 x नै हुन्छ र d 1/2 x into 1/2 1/2 x into dx हुन्छ। तिनवटा चाहिँ एकैचोटि बनायो, बुझ्यौ नि है। ल सो अब यो भनेको त के हो, यो त बेस मिलेपछि त हाइपरबोलिकको फर्मुला हो। सो ट्यान हाइपरबोलिकको फर्मुला चाहिँ के हो, तिमीलाई याद होला, 1 by 1 minus x square हुन्थ्यो। त अहिले एक्सको ठाउँमा के छ, अहिले एक्सको ठाउँमा ट्यान 1/2 छ, त हेर त टिएन ट्यान 1/2 एक्सको होल स्क्वायर हुन्छ, ठिक छ, बुझिन्छ। ल इन्टु फर्मुला छ भाइ, फर्मुला, यो फर्मुला थाहा छैन तिमीलाई? अरे भाइ अहिले हेर, अहिले के छ, यक्स छ भने एक्स राख्ने हो यहाँ, आलु छ भने आलु राखिदिने हो यहाँ, यो दुइटै ठाउँमा। यदि यहाँ चाहिँ ट्यान 1/2 एक्स छ भने यहाँ पनि 1/2 राख्ने, ठिक छ। ल अब यो फर्मुला कसको ल भन, 11 क्लासको फर्मुला हो, हेर त्यहाँ हाइपरबोलिक छैन, यहाँ तिमीले कहीँ हाइपरबोलिक हेरेको छौ छैनौ नि। त ट्यानको फर्मुला के हुन्छ, सेक हुन्छ, sec square 1/2 x हुन्छ, थाहा छ ट्यानको फर्मुला तिमीलाई थाहा छ नि। ल अब नेक्स्ट आउँ है, ठिक छ नि है। ल अब यहाँ हामी यो भनेको 1/2 अगाडि गयो, 1/2 अगाडि गयो र डिएक्स बाई डिएक्स हुन्छ, ठिक छ। सो यो भनेको कति भइहाल्छ, 1 भइहाल्छ। ल यही हाम्रो एन्सर हो है, ठिक छ। यसलाई यति पनि छोडिदिए हुन्छ, यो टूलाई बिर्सिने होइन नि, फेरि यो 2 पनि छ। ओके, सो यो 2 टूलाई काट्न पनि मिल्छ, यो 2 2 मारिदेऊ है, sec square 1/2 x divide by 1 minus tan 1/2 एक्सको whole square लेख्न मिल्छ, वा तिमीले यसलाई यसरी पनि गर्न मिल्छ। ओके, नत्र यतिकै छोड्दै नि हुन्छ, केही फरक परेन। ल यतिकै छोडिदेऊ न, एन्सर त यहाँ पनि राइट हुने है। तर एउटा गल्ती चाहिँ मैले के गरेँ, तिम्रो किताबमा चाहिँ यो क्वेसनलाई चाहिँ यसरी दिएको छ है, तर ठिकै छ, केही छैन। 2 ट्यान हाइपरबोलिक इन्भर्स सायद यसरी दिएको होला, हेर त 1/2 को पावरमा एक्स छ क्या, तर मैले यो क्वेसन गरिदिएँ। ल ठिकै छ, यो क्वेसन पनि क्वेसनै हो, यो क्वेसन पनि क्वेसनै हो, ठिक छ, दुइटै सेमै तरिकाले गरिन्छ। ल ठिक छ, ओके, यो 2 को पावर एक्स रहेछ क्या, ठिकै छ, केही छैन। यो क्वेसन गर्न जानेपछि त्यो पनि जान्न सकिन्छ। ओके, ल नेक्स्ट क्वेसन जाउँ है। नेक्स्ट क्वेसन पनि सेम त्यस्तै छ हौ, कति धेरै क्वेसन यस्तै रहेछ। साइन हाइपरबोलिक एक्स र cos 2x छ। सो हामीले dy by dx गरिदिउँ, d by dx गरिदिउँ, sine hyperbolic minus cos 2x गरौँ। सो यहाँ तल अब यो चाहिँ ठिटा हो त ठिटा तल बनाउनु पर्यो बेस, अनि पो हामीले फर्मुला बनाउनु मिल्छ। अनि माथि पनि डी कस टु ए, प्लिज ध्यान याद सेयर गर्न चाहिँ नबिर्स है, फेरि सेयर गर्न बहुत जरुरी छ, किनकि तिमी जस्तो कति धेरै बच्चाहरूले क्यालकुलस बुझेको हुँदैन। प्लिज सेयर गर, मोटिभेसन आउँछ भिडियो बनाउन। ओके ठिक छ, सेयर गर्न चाहिँ नबिर्स। कमसेकम तिम्रो कलेजको ग्रुप हुन्छ त्यसमा गएर राखिदेऊ न, के छ र, दुई चारजना बच्चा अझै पास भइहालोस् होइन। 50% स्टुडेन्ट फेल भइरहेको छ हरेक साल। ओके ल अब चाहिँ के हुन्छ तिमीलाई थाहा भइसक्यो, यो साइन इन्भर्सको फर्मुला के होला भन त। फर्मुला याद हुनुपर्छ है, ठिक छ, याद चाहिँ हुनुपर्छ। 1 प्लस, अहिले चाहिँ याद नगर, पहिला पढ बुझ त्यसपछि। ओके र एक्सको ठाउँमा के छ, कस 2x को होल स्क्वायर छ। ओके इन्टुको इन्टु भइसक्यो यो। अब यो कस 2x छ, हेर कस हाइपरबोलिक छैन है, तिमीहरू ध्यान देऊ है, यहाँ हाइपरबोलिक छैन न तपाईँ लगाइदिए नि हाइपरबोलिकको फर्मुला फेरि। ओके सो कसको फर्मुला के हुन्छ भन त, माइनस याद छ, माइनस साइन एक्स, त 2x छ त 2x, 2 छ नि त 2x छ नि त 2x लगाइदिने, बुझ्यौ? इन्टु यो 11 क्लासवाला फर्मुला लगाएको मैले, बुझ्यौ? ओके अनि यहाँ 2 छ त 2 अगाडि गरिदिउँ। ओके र dx by dx भनेको 1 भइहाल्यो। ल यही हाम्रो एन्सर हुन्छ, ठिक छ। सकिन्छ, यसलाई मिलाउन सकिन्छ नि, यताउता लग्न सकिन्छ। सो यसलाई हामीले के लेख्न मिल्छ, minus 2 sine 2x divide by root under 1 plus cos 2x को होल स्क्वायर, यसरी पनि लेख्न मिल्छ यसलाई, ठिक छ। यो 2लाई र अगाडि गरिदिएको र यो पुरैलाई माथि राखिदिएको, ठिक छ, मिलाउन सकिन्छ, आफूले पनि मिलाउन सकिन्छ। ल नेक्स्ट क्वेसन जाउँ। नेक्स्ट क्वेसन यहाँ आएर त लास्ट क्वेसन हो, यो अन्तिम क्वेसन हो यो च्याप्टरको, यो पोर्सनको सायद अन्तिम नै हो। ओके ल अन्तिम नै हो। ल यहाँ आएर त सो यसलाई चाहिँ तिमीहरू आफै गर्न सक्छौ। ल यो स्टेप बताऊ, आर्क भनेको के हो ल मलाई बताऊ। यदि तिमीले यति भन्न सक्छौ भने तिमीले जे पनि गर्न सक्छौ। आर्क भनेको के हो? सो यो आर्क भनेको एरो हानी र यसको अगाडिको के इन्भर्स भइहाल्छ, साइन इन्भर्स एक्स भइहाल्छ क्या। कुरा क्लियर छ? हो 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 हो। ल सकिन्छ, अब छोडिदिउँ एउटा तिम्रो लागि, के छोडौँ है। ल D A to Z question गराउँछु नि, कहाँ छोड्न मिल्छ त, रोहन दाइले केही छोड्दै छोड्दैन नि। So cot hyperbolic sine inverse x, इन्ट्रान्समा तिमी टेन्सन नल्याउ न, यस्तो बनाइदिन्छु नि, एक ऱ्याङ्क स्टुडेन्ट you think क्रेजीबाट आउँछ है, टेन्सन नल्याउ। ओके हाम्रो सबै टिमहरूले एकदमै बेस्ट, सबै पगला छन् कि, यति पगला छन् पढाउनको लागि। तिमी कुनै टिचरसँग पढिहाल वा कुनै टिचरको लेक्चर हेरिहाल युट्युबमा यताउता होला होइन, तिमी आफै थाहा पाउँछौ कि you think crazy भनेको सबै पगला टिचरको टिम हो कि, we are पागल टु टिच you के, सिम्पल छ। ओके ठिक छ। अहिले थाहा छ 3 बजे राति भइरहेको छ, अहिले 3 बजिरहेको छ, 3 बजे राति म भिडियो सुट गरिरहेको छु, नियरली 3 बजिरहेको होला। ओके तिमीहरूले हेर्न सक्छौ 3 बजिरहेको छ अहिले। ओके ल अब यहाँ हेरौँ त के हुन्छ। अब यसको हामी बेस बनाउँछौँ। सो 3 बजे को पागल सुट गर्छ ल भन त, भित्रैबाट आउँछ के, बच्चालाई पढाउनु छ त पढाउनु छ, र पास होइन, पास त जो पनि गरिहाल्छ कि, टप गराउनु छ के। ओके डिभाइड बाई डिएक्स। ल हेर अब यो कट हाइपरबोलिकको फर्मुला हो, हाइपरबोलिक कट हाइपरबोलिकको फर्मुला के हो ल भन त, माइनस कसिक हाइपरबोलिकको स्क्वायर र एक्सको ठाउँमा साइन इन्भर्स एक्स छ भने त्यो राख। अब साइन इन्भर्स हेर, तिमी ध्यान दिनुपर्ने कुरा यो हो, यहाँ हो कन्फ्युजन। हाइपरबोलिक छैन के, 11 क्लासवाला फर्मुला लाग्छ, हाइपरबोलिक छैन त 11 क्लासवाला फर्मुला लाग्छ। ल साइन इन्भर्स 11 क्लासवाला फर्मुला के हो याद छ? 1 बाई रुट अन्डर के थियो, 1 माइनस एक्स स्क्वायर थियो हो, एक्स स्क्वायर थियो है। त एक्स स्क्वायरको ठाउँमा कति छ, एक्सै छ त एक्स स्क्वायर, ठिक छ। मैले फर्मुला केही मिस्टेक त गरेको छैन नि, ठिक छ है। ल ल ठिक छ, ठिक छ, ठिक छ, यति नै एन्सर सिधो। के क्वेसन छ यो क्वेसनमा त पावर नै छ। ओके ठिक छ, यो क्वेसनमा दमै छैन क्या, मतलब इजी पिजी क्वेसनहरू छ क्या। ल सो यस्तो खालको क्वेसन तिमीहरूको बोर्डमा 2 मार्क्समा मात्र सोध्छ फेरि, यस्तो खालको क्वेसनहरू 2 मार्क्समा सोध्छ नत्र भए एमसिक्यूमा सोध्छ। यो दिमागमा राख है, एमसिक्यूमा हाई चान्सेस छ यहाँबाट आउने, एउटा त पक्का नै आउँछ डेरिभेटिभबाट, एप्लिकेसन अफ डेरिभेटिभबाट पनि एउटा आउँछ। ओके सो 4वटा एमसिक्यू आउँछ, 4वटा च्याप्टरबाट सिद्धो। एमसिक्यू त 4वटा पक्का हो नि त क्यालकुलसबाट। ओके 4वटा च्याप्टरबाट 4वटा आउँछ, ठिक छ, एउटा एउटा गरेर ठिक रेडी। ओके सो यस्तो खालको क्वेसन यदि आइदियो भने आत्तिने होइन, डराउने होइन, सिम्पली सल्युसन गर्ने र भने कि जय रोहन दाई सल्युसन गरिदिनुहोस्। सो एकदम इजी छ, हेर न है, तिमीलाई 11 क्लास त आउँछ नि प्रपरली, यदि आउँदैन भने के गरिन्छ थाहा छ नि, आउँदैन भने तिमीहरूले मेरो 11 क्लासको 2 घन्टा 15 मिनटको फर्स्ट लेक्चर छ, ओके त्यो हेर्ने है।
ल सो अब हामी यति गरेपछि तिमीलाई थाहा छ यसको बेस यो हो, तलको बेस मिलाउनु पर्छ, सेम मिलाउनु पर्छ। त DE sine hyperbolic x divide by D sine hyperbolic x into D sine hyperbolic x into dx हुन्छ। र तिमीलाई राम्रै थाहा छ derivative of dx by dx equal to ex नै हुन्छ है, थाहा छ नि यो फर्मुला त, यस्तै त हो नि। सो यसको ठाउँमा हामीले के लेख्न मिल्छ, डी यतिको ठाउँमा के लेख्छ, डी साइन हाइपरबोलिक एक्स लेख्न मिल्छ। अनि यो भनेको साइनको हाइपरबोलिकको फर्मुला के हो, कस हाइपरबोलिक एक्स त हो। ल सिद्धो, यही हाम्रो एन्सर हुन्छ। बुझिन्छ? इजी लाग्यो? ल सिद्धो। नेक्स्ट क्वेसन जाउँ है। नेक्स्ट क्वेसन पनि यस्तै छ, सेम सल्युसन लेख्ने। यहाँ हेर फटाफट भ्याइहाल्छ, यो लेक्चर एकदमै सिम्पल छ है। TAN tan hyperbolic x by 2 छ, त dy by dx equal to d by dx e tan hyperbolic x by 2 गर्ने। अब यहाँ हेर हेरिहाल, tan hyperbolic x by 2 divide by d। अब ई को माथि tan hyperbolic x by 2 छ भने हाम्रो यसको बेस पनि यही नै हुन्छ। I hope तिमीहरू बुझिरहेछौ होला, यदि बुझेको छैनौ भने मलाई भन। ओके, सो यहाँ यसको dx by 2 हुन्छ र फेरि यसको बेस पनि dx by 2 by dx हुन्छ। यो बुझेको? Chain rule. Okay, ल यो क्वेसनहरू त मैले 11मा पनि गराइदिएको छु, खालि हाइपरबोलिक मात्र त एडिसनल हो, यहाँ केही पनि छैन। सो यो भनेको के हुन्छ, यो त भनेको त इएक्सको फर्मुला भनेको इएक्स नै हुन्छ। इएक्स भनेको ठाउँमा के छ, TAN tan hyperbolic x by 2 छ इन्टु, र tan हाइपरबोलिकको फर्मुला के छ ल भन, sec square sec hyperbolic x by 2 छ इन्टु, र एक्स बाई 2 भनेको त 1 बाई 2 अगाडि गयो, dx by dx। ल सो dx by dx भनेको के हो तिमीहरूलाई राम्ररी थाहा छ। dx by dx भनेको कति हो, E TAN tan hyperbolic x by 2 into sec hyperbolic square x by 2 into 1 by 2 into 1 हुन्छ है। तिमीलाई राम्ररी यो फर्मुला त थाहा छ नि है। टेनको फर्मुला के हुन्छ, सेक हाइपरबोलिकको स्क्वायर हुन्छ, थाहा छ नि फर्मुला, एकचोटि राम्ररी हेर है। ल डन, सिद्धो, यही हो हाम्रो एन्सर। सो 1 बाई 2लाई अगाडि गरिदेऊ, E tan hyperbolic x by 2 into sec hyperbolic एक्सको x by 2। ल यही हाम्रो एन्सर भयो। सिद्धो कि एकदमै इजी छ कि यो क्वेसनहरू, एकदम इजी छ कि, पुरै क्यालकुलस दिमागमा छापिदिन्छु कि, बिलिभ मी। तिमीले मेरो क्लास जोइन गरेको छैन भने जोइन गरिहाल, जतिखेर हेर्दैछु त्यतिखेर जोइन गरिहाल है। 1500 त हो है, it's not a big amount है, ठिक छ। 9817844617 यो मेरो पर्सनल नम्बर हो, म्यासेज मी, कल मी, नत्र तल दिएको वाट्सएप ग्रुप छ त्यो जोइन गर है। तल दिएको वाट्सएप ग्रुप होला नत्र टेलिग्राम ग्रुप होला, दुइटै जोइन गरिहाल, सबै नोट्सहरू यो कुराकोहरू त्यहीँ आइरहेको हुन्छ है। वाट्सएप ग्रुप त जोइन गर्न बिर्स्दै नबिर्स, ओके ठिक छ। ल अब यहाँ हेर है, तल दिएको डिस्क्रिप्सनमा वाट्सएप लिङ्कहरू हुन्छ नत्र भए टेलिग्राम लिङ्क हुन्छ, एकचोटि हेर अनि जोइन गर, ओके। ल यो क्वेसन गरौँ त, लग आयो, ला के गर्ने, केही पनि गर्ने होइन। यहाँ हेर वा ए ध्यान देऊ यहाँ सबैजना प्लिज फोकस है। dx, अब यसलाई हामी के गर्छौँ, derivative dy by dx equal to d by dx गर्छौँ, log TAN tan hyperbolic x गर्छौँ। अब के थाहा छ तिमीलाई सुन, यो बेस हो के, लगको बेस के हो, यो हो। त हामी के गर्छौँ, यसलाई बेस बनाउँछौँ, तलमाथि पनि बनाउँछौँ। सो टेन हाइपरबोलिक एक्स, एकदम ध्यान देऊ, एकदम इजी इजी क्वेसनहरू छ कि, 12 क्लासको डेरिभेटिभ बहुत इजी छ के। Tan hyperbolic x divide by dx हुन्छ। ल अब यसको डेरिभेटिभ के हुन्छ, लगको, तिमीलाई थाहा छ लगको फर्मुला थाहा छ 11 क्लासको, लग एक्स हुँदाखेरि के हुन्छ, 1 बाई एक्स लेख्छौ नि, फर्मुला याद छैन, अरे बाप रे बाप। त्यही भएर भन्छु कि 11 क्लासको भिडियो हेर, 1 बाई, सो यहाँ हामी के मिल्छ, 1 बाई एक्सको ठाउँमा कति छ, यहाँ त टेन छ, TAN tan hyperbolic x छ इन्टु, र यो टेन हाइपरबोलिकको फर्मुला के हो, सेक हाइपरबोलिक एक्सको के अरे हाइपरबोलिक स्क्वायर। ल यही हाम्रो एन्सर भयो, सिद्धो, सकिन्छ, अगाडि बढौँ। ल डन, नेक्स्ट क्वेसन हेरौँ त, एकदम इजी छ, सेम टु सेम रहेछ, हेर न, same to same, log sine hyperbolic x by a। यदि तिमीलाई आउँछ भने दुईको स्पिडमा पनि भिडियो हेर्दा हुन्छ है, कुनै इस्यु छैन। लाइक सेयर केही पनि गर्नु पर्दैन, ए सरी सेयर चाहिँ गर्नुपर्छ, लाइक चाहिँ गर नगर फरक परेन है, सेयर चाहिँ गर्नै पर्छ है, तिमीहरूको लागि यति मिहिनेत गरिरहेको छु त्यो त गर्नै पर्यो। Okay, thank you so much. Log sine hyperbolic x by a, okay, एक सेयर गरिदिए बाबा। ल अब यसको बेस चाहिँ यो मिलाउनु पर्यो तलको है, यहाँ त d log sine hyperbolic x by a divide by sine hyperbolic x by a into sine hyperbolic x by a divide by dx by a। कुरा क्लियर छ। ल अब यहाँ हेरौँ त, सो यो लग छ त लगवालाको थाहा नै छ 1 बाई एक्स, एक्सको ठाउँमा कति छ तिम्रो एक्स होइन, यहाँको एक्स, जहिले तिम्रो एक्सको सम्झना आउँछ, सपना आउँछ भन्ने पनि सपना नहेर्ने, किनकि क्लास 12 मा छौ, ठिक छ। यो बिग्रियो भने लाइफ करियर डाउन भइहाल्छ। ल हेर, साइनको के हो, साइनको त कस, एकछिन एकछिन एकछिन, एक्स बाई ए छ भने त यहाँ पनि बनाउनु पऱ्यो नि त, x by a divide by x, बुझ्यौ। अब यसलाई हामीले के गर्न मिल्छ, यो भनेको साइनको डेरिभेटिभ के हो, cos hyperbolic x by a हो, र 1 बाई एलाई बाहिर निकालिदेऊ किनकि ए भनेको कन्सट्यान्ट हो के, र डिएक्स बाई डिएक्स भनेको 1 हुन्छ। ल यति हाम्रो एन्सर हो। कुरा क्लियर छ? अगाडि बढौँ म, यतिसम्म गर्न सक्छौ भन। ल भेरी गुड। यसलाई यसरी पनि लेख्न सक्छौ, 1 by a cos hyperbolic x by a divide by sine hyperbolic x by एलाई हामीले कस बाई साइन भनेको के हो, कस बाई साइन भनेको कट हो नि, cot hyperbolic x by a हो, सिद्धो, सकिन्छ। ल यसलाई यसरी पनि गर्न सकिन्छ। नेक्स्ट क्वेसन जाउँ है, ई नम्बरमा जाउँ त। Solution y equal to log cos hyperbolic x square छ। भाइ केही पनि छैन कि डी बाई डिएक्स गर्ने सिधा सल्युसन के, log cos hyperbolic x square. So बेसमा के छ, बेस मिलाउ पहिला, बेस यो बेस छ भने तल मिलाउनु पर्यो के, अनि मात्र फर्मुला लाउन सकिन्छ है। Cos hyperbolic x square into d cos hyperbolic x square by dx square into dx square by dx। अरे भाइ यसको पनि त बेस बन्छ नि, होइन र? ओके ल यति त बुझ्छु दाइ। दाइ यक्सको कुरा आएपछि त एकदम दिमागमा चकाचक भरिहाल्छ, चार चाँद लागिहाल्छ। ल यहाँ हेर, सो त्यसपछि के हुन्छ, 1 by cos hyperbolic x square into कसको के हुन्छ, कसको sine hyperbolic x square into यो एक्सको पावर रुल छ, पावर रुल छ भने 2 अगाडि जान्छ, एक्सको 2 माइनस 1 हुन्छ होइन। सो 2 माइनस 1 भनेको 1 हुन्छ, यसको मिनिङ यति नै हो। ल यति एन्सर हो। त यसलाई अझै पनि राम्रो ए सकिन्छ, sine hyperbolic x square divide by cos hyperbolic x square into 2x छ। सो साइन बाई कस भनेको के हुन्छ, ट्यान हुन्छ, थाहा छ नि हो, tan hyperbolic x square into 2x, 2 एक्सलाई चाहिँ हामीले अगाडि लेखिदिन्छौँ है, दुईवटा एक्सलाई। ल एक्सहरू जहिले अगाडि नै हुन्छ, सो त्यही भएर फ्युचरमा एक्सलाई अगाडि राख्ने। ओके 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 भइसक्यो। ओके यति एन्सर हो, डन, ठिक छ। नेक्स्ट क्वेसन छ, नेक्स्ट क्वेसनको लागि एमसिक्यू र लास्ट एमसिक्यू छ, के यति आफै गर्छौ, सक्छौ? दाइ म कहाँ सक्नु नि, म त थोरै दिमाग भएको स्टुडेन्ट हो। यहाँ हेरौँ, केही छैन, एकदम इजी छ क्या। फर्स्टमा यसको डेरिभेटिभ गर्नु छ, हेर है, म एकदम हेर एमसिक्यूमा पनि फोकस गर है, किनकि तिम्रो हेर न, तिम्रो 11मा 11वटा एमसिक्यू मिल्यो भने नि तिम्रो टिचरले आँखा चिम्म गर्छ, टक टक चेक गर्न थाल्छ क्या पेपर। किन? किनकि हेर मान्छेको मानसिकता बनिहाल्छ क्या, एमसिक्यू भनेको तिम्रो लेभल नाप्नको लागि। अब तिम्रो सबै एमसिक्यू मिस्टेक छ भने तिमी एकदमै कमजोर विद्यार्थी हो क्या। र जो बोर्डको पेपर चेक गर्छ नि, हाम्रो टिचरले चेक गर्छ क्या पेपर, हामीलाई थाहा छ नि त त्यो कुरोहरू। त्यही भएर सकेपर्सम्म तिमी सबै एमसिक्यू मिलाऊ, बरु तिमी थ्योरीहरू रङ लेखेर आऊ, तर पनि तिम्रो राइट हुन्छ क्या। कुरा बुझ्यौ? मैले हेरेको छु क्या धेरै, त्यही भएर हाम्रो युथिङ पेजको धेरै टिचरहरू पेपर चेक गर्न काम गर्छन् के, कुरा बुझ्यौ? ल सो यसको अब डेरिभेटिभ गरौँ त हामी, डी बाई डिएक्स, यो चाहिँ आएन भने गोली मार्दैन कि फेरि, एकदम इजी छ यहाँ हेर। सो डी लग बेसमा लगको एक्स छ, सो हामीहरू यो छ है। सो हामी के गर्न सक्छौँ, लगको एक्स छ भने तल पनि लगको एक्स बेस बनाउन सकिन्छ, इन्टु माथि पनि लग एक्स बाई डिएक्स लेख्न सकिन्छ। अब यो भनेको के हो, यो त 1 बाई एक्स हो। सो अहिले चाहिँ एक्स कति छ, यति छ, हेर न, छ। सो त लग एक्स हुने भयो यता। सो यसको के हुन्छ हेर त, लग एक्सको डेरिभेटिभ भनेको 1 बाई एक्स हुन्छ। सो यही एन्सर हुन्छ। सो यसलाई चाहिँ हामीले यसरी पनि लेख्न सक्छौँ, 1 by x into 1 by log x, यति पनि लेख्न सक्छौँ। यति कहीँ लेखेको छ हेर त, अप्सन कुनमा छ? दाइ यो त छँदै छैन, दाइ यो पनि छँदै छैन, दाइ यो पनि छँदै छैन, यो जस्तो लागिरहेको छ है। यो माइनस इन्भर्स लेखेको छ नि, यो भनेको त्यही हो कि, हेर न, 1 बाई एक्स लग एक्स, यसको मिनिङ यो होइन, यो लेख्नु वा यो लेख्नु सेम त हो नि। सो यहाँ हेर त सेम छ कि छैन, 1, यसलाई त सेम बनाइदेऊ न, के छ र, दुवैलाई डिभाइड बनाइदेऊ। सो यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ, 1 बाई एक्स लग एक्स, सिधो त यही होइन र। फर्स्टमा यस्तो खालको यदि यस्तो यक्सको टुप्पोमा यस्तो खालको क्वेसन आइदियो भने तिमीले केही पनि नसोचिकन सिम्पली सल्युसन लेख। हेर पहिला एउटा क्वेसन गर अनि त्यसपछि बुझ्छु ल। सो सिम्पली y equal to है x cos हाइपरबोलिक एक्स बाई ए छ हैन, छ नि हो। अब हामीले के गर्नुपर्छ, यो माथि चढेको जुन छ नि यसलाई हामी तल ओर्लाउनु पर्ने हुन्छ कि, मतलब तल उतार्नु पर्ने हुन्छ। सो तिमीहरूलाई एउटा लगको प्रपर्टी थाहा हुनुपर्छ है। म तिमीलाई लगको प्रपर्टी बताइदिउँ। यदि लगमा के हुन्छ, जसरी लगको एक्सको पावरमा यदि आलु छ भने यो आलु जुन छ नि यो तल आइहाल्छ कि है। यसलाई हामीले यसरी लेख्छौँ कि आलु लग एक्स लेख्छौँ कि, मतलब कि यो अगाडि आइहाल्छ कि, कुरा बुझ्यौ? सो सेम यहाँ पनि हामीले लग युज गर्छौँ। सो हामीले यहाँ के गर्छौँ, हेर त एकचोटि क्वेसन हेर त, म यो मेटेँ है। यहाँ हेर त हामी के गर्छौँ, taking log on both side गर्छौँ कि, बोथ साइड गर्छौँ। सो हामी लग दुवै साइडमा लिन्छौँ। सो हामी के हुन्छ अहिले चाहिँ के हुन्छ, log y equal to log के हुने भयो x cos hyperbolic x by a हुन्छ के। अब हेर त यो माथि जुन चढेको छ, अघि आलु थियो त आलुलाई हामी अगाडि गर्थ्यौँ नि, हो ठ्याक्कै यसलाई पनि हामी अगाडि गरिदिन्छौँ के। सो यहाँ लग वाइ छँदैछ, सो यो cos hyperbolic x by a जुन छ नि हो यो अगाडि आइहाल्छ र यो जतिको जति नै हुन्छ। हेर त बुझेको, यो स्टेप बुझेको? यदि यो स्टेप बुझेको छैन भने त अगाडि कसरी बढ्छु? सुन मैले फेरि भनिदिन्छु के छ, लगको एउटा प्रपर्टी के छ, लग एक्सको पावर 2 छ भने यो 2 अगाडि आउँछ के, अनि 2 लग एक्स लेख्न मिल्छ के। यदि यो अगाडि छ भने यसलाई पछाडि पनि लगाउन मिल्छ, यो पछाडि 2 यसरी लेख्न मिल्छ के। कुरा बुझ्यौ? लगको प्रपर्टी बुझिरहेको छौ। सो त्यही भएर यहाँ आलु छ भने, यो माथि आलु छ भने अगाडि आलु हामीले लेख्न मिल्छ क्या। कुरा बुझ्यौ? सो यही लगको प्रपर्टीलाई हामीले युज गर्छौँ यस्तो क्वेसनहरू सल्भ गर्दाखेरि। यस्तो धेरै क्वेसनहरू आउँछ। ओके ल, सो अब तिमीले के हेर्दैछौ हेर त, यो एउटा टर्म भयो र यो एउटा टर्म भयो। अब यसलाई चाहिँ हामीले कुनमा हेर्दैछौँ हेर त, you into भीको रुलमा हेर्दैछौ, प्रडक्ट रुल इलु इलुवाला। ओके सो अब यो रुल लगाइदेऊ न त ल, लग why equal to, अब हामी के गर्छौँ, डिफ्रेन्टिङ डेरिभेटिभ बोथ साइडमा गर्छौँ, बोथ साइडमा गर्छौँ विथ रेस्पेक्ट टु एक्सको रेस्पेक्टमा गर्छौँ। So d by dx log y equal to d by dx cos hyperbolic x by a into log x गर्छौँ। हेर त अब यो चाहिँ यु भयो, यो चाहिँ भी भयो। मल्टिप्लाई फर्मुला थाहा छ नि है, मैले लेख्नु पर्दैन नि साइडमा, थाहा छ, थाहा होला सायद है। यो you into भीको फर्मुला त थाहा होला नि त, अगाडि u dv by dx plus v du by dx, थाहा छ नि यो फर्मुला? ओके ल, सो यही formula same to same use गरौँ। त्योभन्दा अगाडि यहाँ हेर त, यो वाइ छ यो एक्स छ, बेस मिलेन त बेस मिलाउनु पर्यो। लग why divide by तल पनि वाइ गरिदेऊ र माथि डिवाई बाई डिएक्स गरिदेऊ, बुझेनौ? लगको बेस मिलाएको के, तल पनि वाइ हुनुपर्छ नि त, फर्मुला लगाउनु मिल्छ नि त अब होइन, सधैँ यसरी नै गर्ने। अनि अब त यो त फर्मुला लगाइदिउँ त, यु पहिला गरौँ त कस, म डाइरेक्टली फर्मुला लगाउँदैछु है, बुझिरहेको छौ नि? फर्मुला लगाउँदैछु, बुझिरहेको छौ? बताऊ, बुझि त रहेको छौ है? ल भेरी गुड। ल so log x d by dx cos, यदि तिमीहरूले यो कुरा बुझिरहेको छैनौ भने तिम्रो 11 क्लास चाहिँ कमजोर छ। यता 11 क्लासको मेरो भिडियो हेरेर है, मैले 2 घन्टा 15 मिनटमा 11 क्लास बुझाएको छु। सो अब यसलाई चाहिँ के हेर त, यो वाइ र why base मिलेको छ भने त लगको फर्मुला तिमीलाई थाहा होला, 1 बाई एक्स हुन्छ तर यहाँ त बेसमा वाइ छ भने त वाइ राख्दिने, इन्टु डिवाई बाई डिएक्स छँदैछ। अब यसलाई मैले के हेर गर्ने मिल्ने भनेको यसलाई र तिमीले यसलाई मात्र मिल्छ, अरू केही पनि गर्न मिल्दैन। हेर त, सो यसलाई तिमीले सेम टु सेम सारिदेऊ एक्स बाई ए, अनि यो लग एक्स इन्टु एक्स र बेस पनि एक्स छ तल पनि एक्स छ भनेपछि 1 बाई एक्स लेख्न मिल्यो फर्मुला। सो यसलाई चाहिँ हामीले के लेख्न मिल्छ, लग एक्स लेख्न मिल्छ। र यो भनेको के, यसलाई त हेर त बेस बनाउनु पर्छ। हेर त यहाँ एक्स बाई ए छ भने यहाँ पनि एक्स बाई ए हुनुपर्छ, त तिमीले बनाऊ। सो यहाँ d cos hyperbolic x by a divide by dx by a into dx by a by dx, बुझेनौ? बुझेनौ? बुझ्यौ नि है। सो यो डिएक्स डिएक्स बेस बन्यो, यता हामीले निकालिदिएको, ठिक छ। अब लास्ट अन्तिम स्टेप हेर है, dy by dx 1 by y equal to cos hyperbolic x by a into 1 by a। ध्यान देऊ, ध्यानै छैन कि, अलिकति ध्यान त देऊ, सार्नमा ध्यान नदेऊ कि, यहाँ बुझ्न पहिला बुझ न, तिमीसँग त भिडियो छ, हेर 10 चोटि हेर 20 चोटि हेर होइन, एपमा सबै अपलोडेड छ। ओके, यदि तिमीले क्लास जोइन गरेको छौ भने क्लास जोइन गरिहाल है, मैले भनेको छु 12 क्लासको स्टुडेन्ट यदि भिडियो हेर्दैछौ, तिमीले यदि बुझ्दैछौ भने फुल म्याथको भिडियो छ कि, यस्तो फुल म्याथको भिडियो छ, पुरै हेरिहाल, आज नै कम्प्लिट गरेर ए प्लस ल्याएर 4मा 4 जिपिए ल्याइहाल, ठिक छ। ओके, अब यो कस हाइपरबोलिकको फर्मुला त तिमीलाई थाहा नै होला, sine hyperbolic x by a हुन गयो र यो 1 बाई ए त कन्सट्यान्ट हो, 1 बाई ए बाहिर dx by dx, dx by dx भनेको 1। ल यही हाम्रो एन्सर। अब यो वाइ बेचारा यता के गर्दैछ, ल सो why बेचारालाई हामी उता फालिदिन्छौँ। सो इक्वल टु why, यो जति छ यो सबलाई सेम टु सेम सारिदिउँ है, हुन्छ। ल कपी अनि पेस्ट, मसँग यस्तो यस्तो टेक्नोलोजी हेर्दैछौ, कपी पेस्टवाला सिस्टम। ओके, है यो वानलाई हटाइदिने हुन्छ, केही फरक पर्दैन। अब यो वाइको पनि भ्यालु छ है, थाहा छ तिमीलाई? माथि जाउँ त एकचोटि हेर त, यो वाइको भ्यालु के छ, एक्स, यो के छ वाइको भ्यालु हो, ठ्याक्कै वाइको ठाउँमा हामीले यो पुट गरिदिन्छौँ क्या लास्टमा गएर। ओके, सक्छौ नि पुट गर्न? ल भन, यसलाई म तल फालेँ, वाइको भ्यालु पुट गर्न त सक्छौ नि, भन त। Same to same dy by dx equal to वाइको ठाउँमा हामीले यो भ्यालु पुट गरिदिन्छौँ, यो वाला पुट गरिदिन्छौँ। ओके, यो वाइको भ्यालु छ नि माथि हेर, माथि क्वेसनमा मिलाऊ, अनि बाँकी सब कुरा सेम टु सेम, यति सेम टु सेम सारिदिन्छौँ है। कुरा बुझ्यो? ल म सेम टु सेम कपी अनि पेस्ट। ओके, ठिक छ, बुझिन्छ? I hope तिमीहरूले बुझेको होला यो कुरा चाहिँ। मैले जस्ट वाइको भ्यालु पुट गरिदिएको के भाइ, बुझ्यौ? बुझेनौ? त्यो वाइको भ्यालु माथि छ, त्यसलाई पुट गरिदिएको, के ठुलो कुरा गरेको छु र, के आतङ्क मचाएकै छैन म यहाँ र त पुट गरिदिएको है, सधैँ सबैमा पुट गर्नुपर्छ, त्यही भएर पुट गरिदिएको। यही हाम्रो प्रपर एन्सर भयो, ठिक छ? ल डन। नेक्स्ट क्वेसन छ है, नेक्स्ट क्वेसन पनि त्यस्तै छ, सेम टु सेम छ। के गर्ने ल भन त, के गर्ने? लग लिने, यस लग लिने। सो पहिला y equal to x sine hyperbolic x square by a छ, केही ठुलो कुरा होइन, हेर हेर्दै जाऊ, हेर्दै जाऊ। ओके, ल अब के गर्ने हामीले, Taking log on both side गर्ने, लग लिने। किन लग लिने? किनकि यो माथिको तल निकाल्नुपर्छ क्या, त्यही भएर। सो एलओजी दाइ कसरी थाहा पाइन्छ? हो त्यो लग कसरी लिने त कसरी थाहा पाइन्छ? प्र्याक्टिस गरेपछि त्यो तिमीहरूको अब सिद्ध लागिसक्यो त, डेरिभेटिभ सिद्ध लागिसक्यो के। अब त्यही चार पाँचवटा क्वेसनहरू छ, त्यसपछि सिधो डेरिभेटिभ यति प्र्याक्टिस गरेपछि पुग्यो के, मोर देन इनफ। बोर्डमा जुनसुकै क्वेसन आओस् तर यतिमा कन्फिडेन्ट चाहिँ हुनुपर्छ फेरि है, ठिक छ। ल ए यहाँ हेर, ध्यान ध्यान ध्यान, यहाँ हेर, log x sine hyperbolic x square by है, यो भयो। अब के हुन्छ, यो माथिको तल आइहाल्छ लग लगायो भने होइन। सो लग वाइ छँदैछ, sine hyperbolic x square by a into log x छँदैछ। र त यो माथिको जुन छ नि त्यो तल आयो र यो जे छ त्यो यहाँ छँदैछ है, बुझ्यौ? कुरा क्लियर छ? अब हेर त तिमी कुन रुल हेर्दैछौ, प्रडक्ट रुल जस्तो हेर्दैछौ, तर डेरिभेटिभ गरौँ बोथ साइडमा। ओके, डेरिभेटिभ बोथ साइड गर्ने विथ रेस्पेक्ट, ए ध्यान यहाँ सबैजनाको ध्यान चाहिँ हुनुपर्छ है, नत्र गोली मार्देंगे। Log y equal to d by dx sine hyperbolic x square by a into log x गर्ने, ठिक छ। अब यो पनि प्रडक्ट रुल छ, यो यु यो भी सेम टु सेम अघि जस्तै लगाइदिने त हो नि होइन र। सो ल, सो डी लग वाइ छ, तलको पनि वाइ बनाउँदै अनि माथि एक स्टेप च्यान रुल। अब यहाँ हेर त मैले एकैचोटि झ्यापै गरिदिइरहेको छु ल, अब त अलिअलि बुझ्ने भइसक्यो तिमीहरू। Okay, d by dx product rule मैले लगाइदिइरहेको छु ल, बुझिरहेको छौ नि? मलाई अलिअलि डाउट हुन्छ कोही कोही स्टुडेन्टमाथि के बिचरा सोध्न चाहिँ मिलिरहेको छैन है। ठिक छ, लाइभ क्लास जोइन गर न, लाइभ क्लास 12 महिना चलिरहेको हुन्छ क्या, 12 महिना चलिरहेको हुन्छ, मैले भने नि है। हरेक महिनामा हाम्रो लाइभ क्लास चलिरहेको हुन्छ, नयाँ नयाँ ब्याचहरू लन्च भइरहेको हुन्छ। हरेक साल 10,000 स्टुडेन्ट मेरो क्लासेसहरू जोइन गरिरहेको छ र पढिरहेको छ र ए प्लस 4मा 4 जिपिए पनि ल्याउँदैछ है। म आफै 4मा 4 जिपिए होल्डर हो, त्यो मलाई थाहा छ कि छैन, म 12मा 4मा 4 जिपिए होल्डर हो है। त्यही भएर मलाई पढाउनु पनि आउँछ र मलाई थाहा छ कि कसरी पढाउनु पर्छ र कसरी पढाउनु पर्छ भनेर, दुइटै कुरा मलाई थाहा छ क्या, ठिक छ। त्यही भएर तिमी मेरो गाइडेन्समा बसेर पढ के, र मेरो गाइडेन्स लिनु छ भने तल दिएको वाट्सएपको ग्रुप हुन्छ, त्योमा जोइन गर के, वाट्सएप ग्रुप जोइन गर, अटोमेटिकली त्यो भइहाल्छ क्या, मतलब तिमी मेरो सिस्टममा आइहाल्छौ अनि तिमीहरूले मेरो हेल्पहरू पाइहाल्छौ। ओके, ठिक छ। ल अब हामीले गर्ने पनि कामहरू यसलाई मात्र छ कि वाट्सएप ग्रुप भनेको डिस्क्रिप्सन बक्समा हुन्छ, तल हेर न कमेन्ट बक्समा पनि पिन गरेको होला त्यहाँ। सो यसलाई चाहिँ हामीले 1 बाई वाई लेख्न मिल्छ र डिवाई बाई डिएक्स भयो र ए यहाँ ध्यान देऊ sine hyperbolic x square by a यो भयो। अनि यो भनेको के होला बताऊ, यो भनेको त 1 बाई एक्स हो नि होइन र, होइन? अनि लग एक्स छँदैछ र यो भनेको के हो त, यो त च्यान रुल हो। हेर त d sine hyperbolic x square by a छ, d by x square by a गरिदिउँ, तल पनि d square by a by dx गरौँ। ओके, ल अब त सिधो 1 by y into dy by dx equal to a. Please यहाँ ध्यान देऊ, तिमीहरूको ध्यानै हुँदैन कि, अनि कसरी बुझ्छौ मलाई त है, भगवान्लाई पनि बुझाउनु सक्दैन, ध्यान छैन भने त बुझ्दै बुझ्दैनौ नि, ध्यान चाहिँ हुनुपर्छ है। यहाँ हेर, यहाँ हेरिहाल। ओके, यो भयो। अब साइन हाइपरबोलिकको के हुन्छ, साइनको क ए, फेरि ध्यान चाहिँ हुनु भयो कि एक्स स्क्वायर बाई ए, ठिक छ, कस। अब यो भनेको के छ, 1 बाई ए त बाहिर आयो, यो जुन ए तल हेर्दैछौ नि यो माथि 1 हुन्छ, यो बाहिर आयो र यहाँ चाहिँ के छ, डी स्क्वायर बाई डिएक्स छ। अब 1 हालिदिने होइन नि, फेरि यो स्क्वायर छ, स्क्वायर भनेको power rule, so power rule यसको ठाउँमा कति लेख्न मिल्छ तिमीलाई थाहा नै छ, पहिलेदेखि निकालेर राखे पनि हुन्छ, नत्र भए 2x लेख्न मिल्छ होइन, 2xबाट 2 गरे पनि 2x हुन्छ, थाहा छ। सो यसको ठाउँमा हामी कति लेख्न मिल्छ दाइ, हामी त लेख्न मिल्छ डिवाई बाई डिएक्स, यो बाँकी सबै सेम के, सबै कपी अनि पेस्ट हो जाओस् यति लेख्न होइन। ल अनि त्यसपछि यो चाहिँ 2x लेख्न मिल्छ यसको ठाउँमा, इन्टु 2x लेखिदिने। ल सिद्धो। अब यसलाई चाहिँ तिमीले यति एन्सर पनि छोडिदिए हुन्छ, तर वाइको भ्यालु चाहिँ लेख्नुपर्छ है, वाइलाई उता लगिदिने है। पख अलिकति म यसलाई तल पार्छु, स्पेस पुगिरहेको छैन। ओके, बुझिरहेको छौ नि? Okay, dy by dx equal to y गरिदिने र पुरैलाई सेम टु सेम फेरि सार्देऊ। ल सेम टु सेम सारिदियो है, कपी अनि पेस्ट। ल बुझिरहेको छौ? ओके, अब यहाँ हेर है, केही पनि छैन। अब यहाँ हेरिहाल है, यो वाइको भ्यालु पुटिङ र एन्सर हाम्रो सिद्धियो। वाइको भ्यालु कति थियो? वाइको भ्यालु जे थियो माथि त्यही हेर न, वाइको भ्यालु तिमीले के लेखेको यो होइन, वाइको भ्यालु हेर त सेम टु सेम, यसलाई कपी गरिदेऊ न र ठ्याक्कै पेस्ट गरिदेऊ त भइहाल्यो। ल है, वाइको ठाउँमा भ्यालु चाहिँ पुट गर्नुपर्छ, फेरि पुट गरेन भने पनि मार्क्स दिँदैन है, मैले भनेको छु है, मार्क्स दिँदैन मैले भनिदिएको छु है, कोही कोही एकदमै हरामी बुढोहरू हुन्छ है, मैले भनिदिएको छु। ल कपी र पेस्ट सिद्धियो, यति हो क्या यसको एन्सर, बुझ्यौ? वाइको भ्यालु पुट गर्नै पर्छ है, मैले भनिदिएको छु। ल यति हो यसको एन्सर के, पर्फेक्ट। उफ सकिन्छ। ओके नेक्स्ट म भनौँ अगाडि है। ल सो सेम क्वेसन हो, यस्तै सी नम्बरको पनि सेम टु सेम हो, कुनै डिफ्रेन्ट होइन। तिमीहरू सोचिरह होला कि के डिफ्रेन्ट, केही पनि डिफ्रेन्ट छैन। हेर त सेम, माथि चाहिँ साइन थियो, तल कस छ, कुरा त्यही हो के, कुरा त्यही हो, सेम टु सेम। म गरिदिउँ कि छोडिदिउँ? ल भन, छोडिदिउँ? नछोडौँ है, छोडिदिउँ। ल जसलाई आउँछ त्यो पज गर, भिडियो पज गर, आफैले पज गर, गरिहाल, र जसलाई आउँदैन प्लिज मसँग हेर है। ल सो यसलाई हामी वाइ गर्छौँ, y x cos hyperbolic x by a. यस्तो खालको क्वेसन बोर्डमा धेरैचोटि सोध्छ है। अब यसमा हामी के गर्छौँ है, यसमा हामी taking log on both side गर्छौँ है। ल सो तिमीहरू 12 पछि है, 12 पछि गल्तीले पनि इन्ट्रान्स प्रिपेरेसन गर्न नबिर्सिने युथ इन क्रेजी प्लेटफर्ममा है। अहिलेदेखि नम्बर सेभ गरेर राखेको हुन्छ मेरो है, तल दिइरहेको हुन्छ मेरो नम्बर यो भिडियोको। ओके सो त्यो इन्ट्रान्स त जोइन गर्नै पर्छ है, ठिक छ। तिमी 12 जोइन गर नगर it doesn't matter. Okay x by a, x square थियो कि एक्स थियो? एक्स मात्र थियो है क्वेसनमा। ल ठिक छ, जे छ त्यही छ। अब तिमीलाई थाहा छ टेकिङ लग गरेपछि यहाँ पनि लग लियो, लग वाइ भयो र यता पनि लग एक्स कस हाइपरबोलिकको स्क्वायर एक्स बाई ए भयो। हेर यो क्वेसन अलिकति दामी छ, अलिकति डिफ्रेन्ट छ थोरै है, थोरै डिफ्रेन्ट छ मात्र। हेर सो यसमा हामी के गर्छौँ, अब यसलाई हामी चाहिँ लग why equal to हामीले यसलाई तल गरिदिन्छौँ, तल गरिदिउँ त कस हाइपरबोलिकको स्क्वायर एक्स बाई, थोरै मात्र डिफ्रेन्ट छ, अरू त केही होइन, लग एक्स। हेर यसमा चाहिँ हाइपरबोलिकमा स्क्वायर छ, तर यसमा चाहिँ हाइपरबोलिकमा स्क्वायर थिएन के, ठिक छ। यसमा चाहिँ यक्समा स्क्वायर थियो कि, फरक त्यति मात्र हो। हेर अब के हुन्छ यहाँ, अब त यो एउटा छ र यो एउटा छ, मतलब कि प्रडक्ट रुल त हामी के गर्छौँ, differentiating both side with respect to x गर्ने के, ठिक छ। So d by dx log y equal to d by dx. म एकैचोटि प्रडक्ट रुल लगाइदिउँ यसमा, बुझ्छौ नि, पक्का बुझ्छौ? लगाइदिउँ ल। So cos hyperbolic square x by a d by dx log x plus log x d by dx cos hyperbolic square x by a. ल अब मैले चेन्ज गर्न सक्छु भने यसलाई मात्र डेरिभेटिभ गर्न सक्छु र यसलाई मात्र डेरिभेटिभ, अरू त बाँकी सबै सेमै हुन्छ होइन। सो यसमा पनि डेरिभेटिभ गर्न सक्छु। ल सो डी बाई डिवाई बनाएको किनकि बेस यसको वाइ छ र डिवाई बाई डिएक्स गरेको, cos hyperbolic x by a छँदैछ इन्टु लगको 1 बाई एक्स छँदैछ, लग एक्स छँदैछ। सो यसलाई चाहिँ अलिकति हेर है एकदमै, यसलाई चाहिँ यो पावर रुलमा जान खोजिरहेको छ है, एक्स बाई ए को whole square by d cos x by a को into d cos h by x को a divide by d x by a into d x by a by dx. च्यान भन्यो, च्यान बुझेनौ? हेर फर्स्टमा के थियो, यो होल स्क्वायर छ भने त पावर भइहाल्यो, बाहिर निकालिदिएँ। पावरको लागि के गर्नुपर्छ, तलमाथि बेस बनाउनुपर्छ, त्यसपछि यसको गयो, त्यसपछि यो x by a x by यसको पनि त बेस बनाउनु पऱ्यो नि त, एकैचोटि मैले बनाइदिएको त यहाँ अनि एक्स, ठिक छ। ल यो 11 क्लासको कुराहरू यो चाहिँ बुझ्नुपर्छ, आफैले बुझिन्छ कि यो 11 क्लासको लेक्चरहरू हेरेको छ भने। सो यो 1 बाई why भयो, हेर न 2 घन्टा 15 मिनटको लेक्चर त छ होइन, सो रिभिजन लेक्चर हो, त्यसलाई तिमी हेरेपछि तिम्रो के जान्छ क्या है। हेर्न कोही पागल तिमीलाई 4-4 बजे राति मिहिनेत गरिरहेको छ हेर त, अहिले रातिको 4 बजिरहेको छ, सब सुतिरहेको छ मजाले, ओके ठिक छ। तिमी नपत्यायो भने हेर सबै मेरो भान्जा हो यहाँ सुतिरहेको, सबै सुतिरहेको छ क्या, तर म यहाँ तिमी वर्किङ फर you, okay बुझ्न सक्छौ नि मेरो कुरा, ओके। ल so dy by dx equal to यो भनेको के हो, cos hyperbolic x x by a 1 by x plus log x। अब यो भनेको त पावर रुल हो, पावर रुल भनेको 2 भइहाल्छ अगाडि, cos hyperbolic x by a, okay दुईबाट एक घटेपछि एकै हो, ओके। र यो भनेको कसको के हुन्छ, sine hyperbolic x by a into, हेर 1 बाई एलाई बाहिर फालिदेऊ र डिएक्स बाई डिएक्स भनेको त 1 भइहाल्यो। ल अब यो वाइलाई उता गरिदिने, एन्सर आयो। सकिन्छ अब गर्न, छोडिदिउँ, सकिन्छ अब त सक्छौ नि। डिवाई बाई डिएक्स वाइलाई अगाडि गरिदेऊ र बाँकी यो सबलाई सेम, ल म गरिदिइहाल्छु, कपी अनि पेस्ट है। एकदम मिहिनेत गरेर पढाउँछु म, ओके।
मलाई थाहा छ मैले कति मिहिनेत गरेको छु। ओके ठिक छ, लाइक साइक गर्नु पर्दैन, तिम्रो लाइकले मलाई केही पनि हुने होइन। चाहिने स्टुडेन्टलाई सेयर चाहिँ गर है, like those who are very weak. Okay, weak जो स्टुडेन्ट लास्टै विक छ तिम्रो साथी किन नहोस् कि, धेरै स्टुडेन्ट फेल भइहाल्छ कि, माया लाग्छ कि मलाई। ओके, सो करियर डाउन गइहाल्छ। ओके ल, अब यो वाइको भ्यालु पुट गरिदेऊ न त, सकिन्छ वाइको भ्यालु पुट गर्न? सो वाइको भ्यालु माथिको जे छ त्यही पुट गरिदेऊ न, ल यही हो, पुट गरिदेऊ है, हुन्छ, सकिन्छ, छोडिदिउँ। ल सो वाइको भ्यालु पुट गर्ने, बाँकी सबै सेम। ल अब लास्ट एउटा क्वेसन छ हेर त, सक्छौ? तर इन्भर्समा छ, I hope सक्दैन होला, म गरिदिन्छु ल, हुन्छ गरिदिउँ। ओके डन। ओके सल्युसन लेख्ने। Okay, so y equal to tan in हाइपरबोलिकको inverse x by 3 छ, अनि तल एक्स पनि छ, त्यो एक्सको पावरमा यति धेरै छ, माथि हेर त एक्सको पावरमा छ, तर एक्सको पावरमा छ भने तिमीले के लिने? लग अङ्कलाई लिने। Yes, taking log on both side, ठिक छ। ओके, सो इन्ट्रान्सको लागि चाहिँ मेडिकल होस् वा इन्जिनियरिङ होस् है, हाम्रो लोकेसन भनेको पाटन हस्पिटल थाहा छ तिमीलाई? पाटन हस्पिटल, कुमारीपाटी, लगनखेल, लगनखेल बस पार्क थाहा छ? लगनखेल ठ्याक्कै बस पार्कमै छ क्या, ठ्याक्कै यो नम्बरमा 9817844617 मा म्यासेज गर, नत्र गुगलमा युथिङ्क क्रेजी लेख, आफै आइहाल्छ कि UTHINKCRAZY crazy है, ठिक छ। ल आउनु चाहिँ नबिर्स है, ठिक छ। इन्ट्रान्समा चाहिँ आउनै पऱ्यो कि, टोली लिएर आऊ, टिम लिएर आऊ गाउँ गाउँबाट, ठिक छ। ल ओके, यहाँ हेरौँ दाइ, प्रमोसन पनि भइहाल्छ दाइ तपाईँको। Log y equal to log x tan hyperbolic inverse x by 3 है, ठिक छ। ल यहाँ हेरौँ त, अब हामी के गर्न सक्छौँ, लग भइसक्यो, लग भएपछि माथिको सिधा अगाडि आइहाल्छ, ससुराल आइहाल्छ होइन। यहाँ हेरौँ त, so log y equal to tan hyperbolic inverse, inverse छ भने के छ, इन्भर्सको फर्मुला युज गरेर छ, त्यति त हो नि होइन। ल अब हामी के गर्छौँ, differentiating both side with respect to x गर्छौँ। Okay, so d by dx log y equal to d by dx है। म 10 क्लासमा हुँदाखेरि ह्यान्ड राइटिङहरू यस्तै थियो, मलाई याद छ। ओके, सो यो त प्रडक्ट रुल डाइरेक्टली लगाइदिए पनि हुन्थ्यो, बुझ्थ्यो प्रडक्ट रुल। यो चाहिँ यु भयो, यो चाहिँ भी भयो, थाहा छ यो। ल सो अब के हुन्छ, यो you TN tan in hyperbolic inverse x by 3 d by dx log x plus log x d by dx tan hyperbolic inverse x by 3, ठिक छ। अनि यो भनेको चाहिँ हामीले यसको पनि बेस बनाइदिउँ न है, हुन्छ, एकैचोटि बनाइदिएँ नि है, धेरैचोटि बनाइसक्यो होला तिमीले। Log y into dy by dx। ल अब तिमीले के गर्छौ, यसलाई तिमीले केही गर्न मिल्दैन, यसलाई मात्र गर्ने हो र यसलाई मात्र गर्ने हो, बाँकी सबै सेम। सो यो भनेको चाहिँ के भइहाल्छ, 1 बाई why भइहाल्छ, अनि यो चाहिँ डिवाई बाई डिएक्स नै छ। हेर सबै क्वेसन एकै नाचको थियो कि थिएन, ल भन त, काइन्डली भन त, थियो कि थिएन? हेर तिम्रो 12 क्लासमा लिमिटेड हो कि सिलेबसभित्रबाट नै आउने हो कि? तिमी सोच्छौ नि धेरै पढेर धेरै, सिलेबसभित्रै कभर गर, सिलेबसभित्र नै काम गर्ने हो कि, सालभरि नै गर्ने हो। Log x into okay dx tan hyperbolic inverse x by 3 छ क्या त, यहाँ पनि x by 3 हुनु पर्यो र यता पनि x by 3 को च्यान बन्नु पर्यो। ओके डिएक्स, ठिक छ। ल अब त के छ र, अब त 1 by y into dy by dx equal to है, यी सबैलाई सेम सारिदिने हो। ए sorry, wait, यो सबैलाई सेम टु सेम कपी गरिदिएँ मैले। ओके तिम्रो टिप त। अनि यतिलाई चाहिँ अब यो के हो, ट्यान इन्भर्सको फर्मुला के हुन्छ हेर त, हाइपरबोलिक इन्भर्सको है, हाइपरबोलिक इन्भर्स भने तिमीलाई थाहा होला formula 1 by 1 by 1 minus x square. अब एक्सको ठाउँमा तिम्रो के छ, एक्सै छ कि एक्स बाई 3 छ? हेर त एक्स बाई 3 छ त एक्स बाई 3 को स्क्वायर हुन्छ, एक्स बाई 3 को होल स्क्वायर हुन्छ, ठिक छ। ल अनि इन्टु यो 1 बाई 3 बाहिर गयो, डिएक्स बाई डिएक्स भनेको 1 भयो। ल सिद्धो। अब यो वाइलाई यता लग्ने अनि भ्यालु पुट गर्न सक्छौ नि, सिकाइदिएको छु, ठिक छ। सक्छौ? छोडिदेऊ, छोडिदिउँ, छोडिदेऊ। ल यति नै हो तिमीहरूले सक्ने। ल डन। सो आजको लागि यति नै।